जाँदैछौँ। ल यता कुरो।
ल साथीभाइहरू, हामी चाहिँ यता रुपातालतिर जाँदैछौँ। तालचोकदेखि धेरै अगाडि आइसकेका छौँ। अनि यतादेखि नै ताल के हो नि फेरि यतानिर?
यता बेगनास ताल, यता उता रूपाताल।
हजुर, ए हामी चाहिँ
हामी लगभग अब सुन्दरी डाँडा भन्ने ठाउँमा आउनु लाग्यो।
बेगनास ताल काटेर अगाडि गएको छौँ। सुन्दरी ताल पनि भेटिँदैछ।
सुन्दरी ताल होइन, सुन्दरी डाँडा पुग्दैछ।
ए सुन्दरी डाँडा पुग्दैछौँ हामी। सुन्दरी डाँडा पुगेपछि हाम्रो भ्यू चाहिँ यो देखिरहेको छ। हामी पोखरा छौँ। आज चाहिँ मौसम पनि सफा गरेको छ। पृथ्वी सर पछाडि हुनुहुन्छ
यति देखिआइपुग्दा होइन, म्याच पनि देखिआइपुग्दा पोखराको वातावरण खुल्ला भएको छ।
हामी गाडी
आज कृष्ण जन्माष्टमी पनि हो होइन। कता कता छ अहिले हरे कृष्णतिर नि यसो हरे कृष्ण हरे कृष्ण भन्दा होइन।
जाउँ। एकदम हाम्रो रुमान्चको क्यामेरालाई तपाईँले पनि फलो गर्न नभुल्नु होला। सो गाइस, आज चाहिँ मौसम पनि यस्तो गरेको छ, हामीलाई चाहिँ दिएकै रहेछ आज। यस्तो बर्खाको टाइममा पनि, बर्खाको समयमा हामी चाहिँ लाग्दैछौँ सुन्दरी डाँडा क्रस। अलिक मोडहरू चाहिँ धेरै रहेछन्। यसमा चाहिँ धेरै केयरफुल भएर चाहिँ हाम्रो हरि सरले ड्राइभ गरिरहनु भएको छ भने क्यामेरामा म छु र साई पछाडिबाट पृथ्वीपुर साथी पनि आउँदै हुनुहुन्छ र हामी यात्रामै छौँ।
यो बाटोमा त होइन, शिवरात्रिको बेला त काठमाडौँ पछिको ठुलो मेला लाग्ने ठाउँ के भन्छ, लमजुङको के करपुटार के ईशानेश्वर महादेव। त्यो बेलामा यो बाटो यस्तो हुँदैन पुरै त्यो बेगनास तालदेखि खुट्टा हिँडेर हिँड्नुपर्ने कि बाइक साइक पुऱ्याउनै पाइँदैन।
भैया प्राणी उद्यान वन्यजन्तु उद्यान निर्माणको क्रस गरेर अगाडि बढिरहेका छौँ। वाह पोखरा वाह। हामी चाहिँ तलै तले भरिपूर्ण जिल्ला भनेर चिनिने कास्कीमा छौँ र कास्कीको रूपाकोट गाउँपालिकाको सुन्दर नगरी हाम्रा चाहिँ पर्यटकहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रा। र हामी यात्रामा छौँ र हाम्रो यात्रा सुन्दरी यात्रा पनि रोचक हुनेवाला छ। सुन्दरी डाँडा, ठ्याक्क सुन्दरी डाँडामा है। हामी सुन्दरी डाँडामा छौँ। सुन्दरी डाँडाले चाहिँ बेगनास र रूपालाई चाहिँ छुट्याउने गर्छ र हामी एकछिन भ्यू टावरको अवलोकन पनि गर्नेछौँ। यो त चाहिँ हाम्रो रूपाताल रहेको छ भने यो हामी सुन्दरी डाँडाबाट रूपा र यताको बेगनास ताललाई छुट्याएको छ। यता विपरीत साइडतिर चाहिँ हाम्रो बेगनास ताल रहेको छ। बेगनास ताल चाहिँ रूपा भन्नाले ठुलो र व्यापक रहेको छ, सुन्दर। हामी त्यहाँ पनि जानेछौँ। ल हाम्रो अगाडि साथीहरू हुनुहुन्छ, हरि सर, हाम्रो पृथ्वी सर, अनि के म चाहिँ माझमा आएको छु।
हामी भ्यू टावर जाँदैछौँ।
हामी
सुन्दरी भ्यू टावर।
माछा।
ऊ त्यो पुलमा पनि जानुपर्ने होइन त?
ल हामी चाहिँ जैविक स्रोत संरक्षण अभियान अन्तर्गतको टिकट काटेर हामी चाहिँ अगाडि बढिसकेका छौँ।
तेरि तैँले टिकट देखाएको।
होइन हरि सर, केही भन्नु छ?
मेरो केही छैन। हामी यो के भ्यू टावर रहेछ, जैविक स्रोत संरक्षण अभियान सहयोग राशि।
वाह, साइडमा चाहिँ हाम्रो रुपाताल, बेगनास ताल र छुट्याउने सुन्दरी दादा,
हामी बिए कति बेगनास ताल पनि भ्यू टावर फेरि।
र सुन्दरी दादाले छुट्याएपछि हामी चाहिँ भ्यू टावरको माथिबाट हाम्रो यता देखिने बेगनास तालको वा दृश्य हेर्नेछौँ। वाउ,
बोटिङ गर्नु जाने हो कि त? बोटिङ गर्नु जाने हो र हामी हो।
बोटिङ त हान्नु पऱ्यो नि यहाँ आइसकेपछि। खै
भएको मान्छे तपाईँ।
ट्याक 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 गरेर वा रुपाताल। थोरै। ल हामी साथीहरू हामी चाहिँ निस्किसक्यौँ।
ठुटोमा जाँदैछौँ, ठुटो
ठुटो
ठुटोमा जाऊँ।
हामी चाहिँ रुपातालको माथिबाट गएको झुलुङ्गे पुलबाट चाहिँ अवलोकन गर्नेछौँ रुपाताललाई र त्यतै लागिरहेका छौँ हाम्रो यात्रा।
यता त होइन क्या? ए
फाइनली गाइस हामी चाहिँ रुपातालको माथिबाट दृश्य अवलोकन गरिरहेका छौँ।
रुपातालमाथिको झोलुङ्गे
हामी झुलुङ्गे पुल झर्नेछौँ र बाटो निकै
ठाडो
ओह्रालो र जोखिमपूर्ण बाटो छ। हो, डरलाग्दो बाटो छ, असाध्यै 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 रिस्की बाटो रहेछ। अफरोड बाटो, म चाहिँ हेर्दैछु बाटो। ओहो, जान त जान्छ होला बाइक, तर बिस्तारै आउनुहोस्। ल म चाहिँ यो अफरोड बाटो अवलोकन हेर्नको लागि अगाडि आएको छु भने बाइकहरू पछाडि, सरहरू पनि पछाडि हुनुहुन्छ र सायद यो बाटोमा बाइक जान्छ र मैले चाहिँ ल्याउनुहोस् पनि भनेको छु। र ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ हाम्रो रूपा ताल, यो रूपाकोट गाउँपालिकामा पर्ने कास्की जिल्लाको एउटा। र हामी केही समयपछि हामी यता अर्को तालतिर पनि लाग्नेछौँ, बेगनास तालतिर। अहिलेलाई भने रूपा तालको यो दृश्य। हाम्रो हरि सर चाहिँ
हामी यस्तो बाटो हुँदै केमा जाँदैछौँ? झोलुङ्गे पुलमा।
झुलिङ्गे पुलको लागि जाँदैछौँ। हाम्रो प्रीति सर आइरहनु भएको छ र हाम्रो टोलीहरूलाई एकदम गाह्रो छ हजुर यात्रा र सहयात्रा। हामी चाहिँ झोलुङ्गे पुलमाथि आइसकेका छौँ र झोलुङ्गे पुल अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। ल झोलुङ्गे पुलमा चाहिँ हामी छौँ। झोलुङ्गे पुलमा हजुर ए लगिहाल्नुहुन्छ नि यस्तो। ए ल ल है ल है गाइज, ल है ल है ल है, ल ल ल ल ल ल झोलुङ्गे पुलमाथिको बाइक र्याली हाम्रो हरि सरबाट
डर लाग्छ क्या, सक्दैन क्या।
धेरै टाढा पुग्नुभयो, असाध्यै लामो झोलुङ्गे पुल। र ओहो हो हो, कहाँ जानुभयो नि सर?
सरै देखिन छोड्नुभयो त। लौ गाइज, ल ल ल ल, झोलुङ्गे पुल। हाम्रो पृथ्वी सर चाहिँ अगाडि गइरहनु भएको छ। My God, मलाई पनि यत्तिकै हिँड्न झन् डर लागे जस्तो भइरहेको छ। अनि बाइक चाहिँ अगाडि बढाइसक्नु भएको छ। Oh my God, oh my God, oh my God. यतातिर हाम्रो रुपाताल देख्न सकिन्छ, बोटिङ गरिरहेको यहाँबाट पनि यो झोलुङ्गे पुल, रुपातालको ठिक माथिबाट गएको झोलुङ्गे पुल। र हाम्रो बाइकहरू चाहिँ अगाडि सरहरूले लगिसक्नु भएको छ। डर लागे जस्तो भयो त। अनि यही भए यात्राबाट हाम्रो दुईवटा बाइकहरू चाहिँ अगाडि बढिसकेका छन्। My God, मलाई चाहिँ धेरै डरको फिल भइरहेको छ।
क्यार्न आएको हुन्, क्यार्न।
Wow, so nice boating.
काम गर, हाम्रो साथीहरूलाई मद्दत गराइदिनु पर्छ है।
वाह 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 वाह
यहाँ भेटिरहेर आएछन् साथीहरूले भनेर।
वाह वाह वाह।
पृथ्वी सर
त्यही त यस्तो यार तिनीहरूको
यो रुपातालको मजा भनेको यही हो होइन?
त्यही त रुपातालको माथि पुलमा चाहिँ हाम्रो केटाहरू जाम भन्दा नमान्ने हामी तिनीहरूले अब कहिले बाइक लिएर आउँछन् यहाँ?
सरर हावा चलिरहेको छ र साथमा बोटिङ र असाध्यै राम्रो। यो चाहिँ
के होला त्यो सर या त्यो ऊ राखेको?
निकै मनमोहक दृश्य,
सागै हो जस्तो लाग्यो यहाँनिर उम्रेको यहाँ।
अनि फेरि बेगनासताल
म बेगनासताल यता सर्टकट कुनामा निकालिदिन्छु।
कता निकाल्नुहुन्छ?
यहीँ अघि त्यो रोकेको
कहाँ रोकेको ठाउँमा?
रुपाताल र आसपासको दृश्य।
त्यो बेगनासताल छिर्ने चोकमा निकालिदिन्छु ल म भन।
ए सुरुमा भन्यो त मिल्दैन है त्यो।
उहाँहरू चाहिँ अब बेगनासतालतिर जाने चाँजो गर्दै हुनुहुन्छ।
हामी चाहिँ बेगनासतालतिर बोटिङ गर्न जाने कुरा छ।
एकदम
बेगनासताल जाने
Sponsor by
Hari sir,
Prem Sir हो।
Hari sir.
Camera by Prem.
मलाई त केही न
वाह, मुस्कान दिनुहोस् हरि सर। वाह,
बाफ्रे
ल गाइज, हामी चाहिँ लागिसक्यौँ यहाँबाट चाहिँ बाई बाई टाटा।
पेट्रोल स्पोन्सर बाई पृथ्वी पुन।
ल हाम्रो पृथ्वी सरले चाहिँ बाइक निकाल्नु भयो उकालोमा। ल ल ल ल ल ल ल ल ल, बाइक तान बाबा, तान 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 तान, मेरो बाबु मेरो बाबु मेरो बाबु मेरो बाबु। ल ल ल, ठिक छ है। ल good job, good job, good job boys, good job. हामी चाहिँ आज बिदाई गरेका छौँ रुपाताललाई र अफरोडबाट हिँडिरहेका छौँ।
लग्नुहोस् न लग्नुहोस्।
हामी चाहिँ असाध्यै अफरोडबाट हिँडिरहेका छौँ र अफरोड फेरि अप्ठ्यारो क्रस गरेर अगाडि गएका छौँ। भने हाम्रो यो रुपातालबाट अफरोड हुँदै हामी बेगनासतालतर्फ लाग्नेछौँ र एकदम अफरोड छ बाटो। अनि साथमा चाहिँ राइडर भन्न चाहे मैले चाहिँ हरि सर हुनुहुन्छ, one and only one of the best rider Hari sir चाहिँ लास्ट बेस्ट लाग्यो मलाई। एकदम अफरोडमा पनि कन्ट्रोल छ धेरै। औ वाह, फाइनली हामी पुगेका छौँ हाइवेतर्फ र हाम्रो पछाडि चाहिँ हुनुहुन्छ पृथ्वी सर भने अगाडि हामी रुपाताललाई छोडेर अगाडि बढिसकेका छौँ। आजको मौसम पनि हामीलाई देखाउनकै लागेर जन्मे जस्तो लाग्यो।
आकाश झरी बादल सादल सब हटेको छ, क्लियर छ।
वाह, भएको बादल पनि असाध्यै हिँडिसकेको र यो थाकमा
हामीलाई मौसमले पनि एकदम साथ दिइरहेको छ। अब हामी एकदिनपछि हेर्दै गर्नु होला, हामी एकदिनपछि कहाँ पुग्नेछौँ? पुम्दिकोट पुग्नेछौँ, शान्ति डुल्पा पुग्नेछौँ होइन। त्यसै गरी फेवातालको बेलुका साँझ पर्ने फेवातालको दीप प्रज्वलन हेर्नेछौँ होइन। अनि
हामी चाहिँ आज असाध्यै ठाउँहरू घुम्नेछौँ।
हेर्दै गर्नु होला,
हामी फेवाताल पनि जान्छौँ सर।
जान्छौँ हामी फेवाताल पनि जान्छौँ।
ल हामी लेक साइड पुगेर साँझको दृश्य चाहिँ लेक साइडबाट दिनेछौँ।
कि फेवातालमा कि त बेगनास तालमा हामी बोटिङ पनि गर्नेछौँ।
हामी बोटिङ पनि गर्नेछौँ भनेर सरले चाहिँ जानकारी दिइसक्नु भएको छ। र हाम्रो यात्रा भइसकेको छ। हाम्रो पीर्ति सर चाहिँ पछाडि हात हल्लाएर म पनि आउँदैछु है भन्ने जानकारी चाहिँ दिइसक्नु भएको छ भने हामी यसरी छर्याङ पार्दै चाहिँ अगाडि बढिसकेका छौँ। हामी चाहिँ बेगनास तालतर्फ आइसकेका छौँ। आऊ, हामी बेगनास ताल चाहिँ प्रवेश गरिसकेका छौँ।
त्यसका लागि
यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
म धेरै आइसकेँ यार। तर पहिलोपल्ट बाइकमा आएको, पहिलोपटक बाइकमा आएको।
सर हामी चाहिँ बोटिङमा सर। र पीर्ति सर केही भन्नु छ?
हजुर केही छैन यार भन्न त, बोटिङमा चढ्दैछ पहिलोचोटि।
ठिक छ।
चटपट खाने
खाना पनि छ चटपट, अहिले नखाम चटपट।
खाने यार, के को
सर र नेपालको झन्डा फरर
बी केयरफुल यार।
उठ्यो त गाह्रो होला होइन। हाम्रो सर चाहिँ बोट चलाउँदै हुनुहुन्छ डुङ्गा। आज ड्राइभर त्यही हो, के भन्छ ड्राइभर भन्छ के भन्छ, पाइलट भन्छ क्या हो,
खै ड्राइभर माझी भन्ने हो कि खास त होइन र,
माझी। ल ठिक छ, माझी, मानौ माझी।
मानव माझी
एकछिनको 1 घन्टा एक घन्टाको के हामी कुना कुना जाने हो र?
एकछिनको लागि होइन,
जाने बेलै आएन तपाईँहरू।
बहुत डर लाग्यो क्या, न दाइले ठेल्न सक्ने न मैले ठेल्न सक्ने। एकतिर एकतिर हिँड्छ दुईजना।
हात लाग्यो भने गाह्रो हुने हो, नत्र त हिँड्छ के उसो।
खैलौँ न चटपट।
देखेको ठाउँमा
ड्राइभरै म यो भन्नु न
टक्क लगाएर होइन, ड्राइभर चाहिँ हाम्रो हरिश सर, ड्राइभर होइन
माझी।
माझी। हाम्रो प्रेम सरको चाहिँ खुवाइ अच्छा छ। मलाई नडे नडे खाछन् दुईजनाले, एउटाले पानी एउटाले चटपट, मसँग केही पनि छैन।
खै खाना
हस् नमस्ते।
यो के हो के ए बसिरहेको हेर्नु तल
त्यसले अहिले यहाँ हामी त्यो खस्यो अनि त्यसले हो नि त माथि निकाल्ने त।
त्यही त हेर्न फेरि नआउने नआउने कुरा चलाऊ यार। ए ल
जे गरे गर्नुहोस्।
तर लाउन त कति मन छ होइन,
रातो आइसक्यो होइन।
ताल त यत्रो समुद्रमै।
गर्मी छ हरि,
प्रेम सर समुद्रमै पुग्नु भयो पुग्नु भएन, समुद्र पुग्नु भयो।
यस्तो रातो भइसक्यो म। पछाडि चाहिँ अन्टी हुनुहुन्छ। हामी धेरै टाढा आइसक्यो, बिचमा बिच लगभग बिच भन्नुपर्छ आइसक्यो। के हो मेरो त रातै देखाउँछ त प्रेम सर, तपाईँको मोबाइलले त के हो मान्छे रातो भइरह्यो कि हो र? ल आयो है, आयो गोर्खाली। हे हे के न अरे यता ढकल लिएर यताबाट ढकल एकतिर मात्र ढकल लिएर। ठिक छ ठिक छ ठिक छ। अनि प्रेम सर के के कस्तो भइरह तपाईँलाई?
ठिक छ सर, ज्वरो आएको छ।
हात डल्लो
ज्वरो आहा किन? ज्वरो त हरिश सरलाई आउनु पर्ने हो।
खै के बुझ्नु अब, यता इफेक्ट गरेछ
के कनेक्सन थियो त्यस्तो
कनेक्सन त त्यो उ के अरे
वायरलेस
उहाँले धेरै सोच्नुभयो नि त, तपाईँले वाइफाई छाडिदिनु भयो बेलुका।
वाइफाईवाला।
त्यहाँ माथि डाँडामा पुगेर आएको होइन अघि, यहाँ है फेरि त्यो धेरै माथि भनेको होइन यहाँ पुगेर आएको।
बेगनास लेक
यहाँ बल्छी लिएर आउने, यसो यसो गर्दै माछा नै आउँथ्यो होला है।
दिन्न होला नि मार्न, दिन्छ र?
टन्न
माछा छ कि छैन यसमा भन्ने।
माछा त त्यता छेउछाउमा बसेर मार्छन्, मार्न त फेरि बिटान त आउँदैन, जाल थाप्छन् क्या। अब 3 बजेपछि यहाँ जाल थाप्छन्।
ए
त्यो जन्माष्टमी भनेर नथापेको त
जन्माष्टमी अनि त्यहाँ जन्म हुने ठाउँ एउटा।
जाल त राख्छन् कि यस्तो लाइन हो।
जसले राख्नु पाउने हो र
यहाँ त्यो लाइसेन्स भएका हुन्छन् जाल 50 जना।
टन्नै बेच्ने।
ए बा के हो झन् पोखरा आएर म त झन् बेहाल भएछु त, बेहाल बेहाल।
माछा मार्ने लाइसेन्स लिन के गर्नुपर्ने रहेछ? पैसा तिर्न पर्ने। ल है म त
हाम्रो पियुष सरले
गर्नुभएको होला।
ए म डेन्जर चलाइदिन्छु।
अब यतै बस्ने रे, ढुङ्गा चलाएर बस्ने भन्नुहुन्छ उहाँले चाहिँ। अनि उहाँ चाहिँ मस्त संसार पुगेर आउनुभयो नि त हिजोदेखि।
why not coconut अझै
फोटो खिचिदिनु भएन भएन।
लालाजी भेट्नु जाऊँ न त फर्किए काठमाडौँबाट।
हाम्रो सरजी हिजोदेखि व्यस्त हुनुहुन्छ, व्यस्त,
लालाजी
गर्मी भएको मलाई।
गर्मी छ उहाँलाई गाह्रो छ।
गर्मी त हुने भयो क्या हेर्नु कुल्ली
हाम्रो पियुष सरले चाहिँ
ए बा
लास्ट गर्मी के है।
बुटनिङ खै त चलाएको।
गर्मी भयो क्या गर्मी।
यो त हातमा पानी पर्छ यार।
हेरौँ त मेरो
ल साथीहरू, हामी चाहिँ बेगनास लेकबाट हिँडिसकेका छौँ र अब हामी पुम्दीकोतिर लाग्नेछौँ। हाम्रो यात्रामा साथी हुनुहुन्छ हाम्रो
कुन्दिको जाने हो र, जाने हो र, जाने हो र।
किन सर यस्तो स्वार्थी स्वार्थी कुराहरू
तपाईँ हो स्वार्थी।
के त स्वार्थी?
हामी दुई
ल हाम्रो नास्ता हुँदैछ। सर नास्ता ठिक छ है?
के खुलाउनु भएको यस्तो?
ल हाम्रो हजुर सर स्पोन्सर
त्यसो नभन्नु नि साथी।
कम्बो सेट के के खुलाउनु भयो के के है। ल हामी चाहिँ अब लेक साइड हुँदै लेक साइडको सर भ्यू हेरेर हामी पुम्दीकोट चाहिँ पुग्नेछौँ र हामी चाहिँ लागिसकेका छौँ। यता पृथ्वी चोक र यता अब 0 किलोमिटरतिर गइसकेको छ र मेरो साथमा हुनुहुन्छ हरि सर। हरि सर र यसरी हामीले हाइवेले छोडेर बाटोमा चाहिँ माथितिर निस्किनेछौँ। अब उकालो यात्रा र हामी चाहिँ माथि आइरहेका छौँ। अब चाहिँ पुग्नै लागेका छौँ पुम्दिकोट। र यहाँबाट देखिने काठमाडौँको सरी पोखराका दृश्यहरू सबै देखिन्छ। बाटो त साह्रै उकालो बाटो रहेछ। चाहिँ पार्किङमा छोडेर हामी लाग्नेछौँ। हामी चाहिँ पुम्दिकोट आइपुगेका छौँ। त्यो पार्किङ स्थल
चाहिँ ठुलो मन्दिरमा जाँदैछौँ।
ठुलो माथि शिवको स्थापत्य र यता चाहिँ फेवातालको
ढलान
सुरु एरिया।
यता नि पार्किङ बनाउनु लागेको रहेछ।
कता?
ल हामी चाहिँ पुम्दिकोट। सर ठिक छ होइन?
आउने आउने।
ल फाइनली हामी शिवको स्ट्याचुमा आइपुगेका छौँ।
साथी जाने हो भने जानुहोस् है, चप्पल लाउने मान्छेहरू, म जुत्ता खोलेर जान्नु।
अनि पछि जाउँला एक राउन्ड र हाम्रो सरहरू र हामी एकदम
ठिक छ, एकदम एकदम
उत्कृष्ट गन्तव्य।
हामी आइयो भनेर पछि त छैन।
सो गाइज हो, हामी चाहिँ पछाडि साइडबाट अब पोखराको साइड हेर्नेछौँ अनि हामी फेवातालको दृश्यलाई चाहिँ अवलोकन गर्नेछौँ। वाउ फेवाताल।
जाम यार छिटो जाम तल। म त यो बाटो आउने होला तल। उता हामी चाहिँ गइएन भन्नुहोस् न, हामी चाहिँ फर्केको अब सिद्धियो भ्लग इन्डिङ।
ल हामी चाहिँ अब पुम्दीघाटको अन्तिम यात्रासँगै हाम्रो आजको यात्रा चाहिँ इन्ड हुन्छ।
होइन, इन्डिङ गर्ने, इन्डिङ अब
ल हामी चाहिँ लागिसक्यो।
नबनाइदिने।
हजुर Bye bye Hari sir, bye bye.
Bye bye.
हाम्रो भ्लग आज यहीँ अन्त्य भइसक्यो।
यही अन्त्य हुँदैछ।
हाम्रो यो चाहिँ अन्त्य हो, हामी धेरै थाकियो।
अब अर्कोचोटि फेरि धेरै धेरै माया गरिदिनु होला।
अब धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। फेरि यस्तै ठाउँहरू देखाउनेछौँ।
अब छिट्टै छिट्टै 1K पुगाइदिनु होला।
ल हस्, हाम्रो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला।
गजब भिडियो उतादेखि आएर चाहिँ आएको छ। धन्यवाद। ए त्यो पानी पऱ्यो। ल साथी हो, हामी चाहिँ
पोखरामा नाइट भ्यू पानी पऱ्यो यार, आमामामा यार है।
पोखराको नाइट भ्यू पानी पऱ्यो त हो, हामी भर्खरै निस्केको, निस्किन साथ पानी पऱ्यो, बर्बाद बनायो त।
के गर्ने हो सर? जाने जाने यस्तै
हँ खै त यार गाह्रो बनायो त।
यही बेला भिजिन्छ।
त्यही हो गाइस, असाध्यै पानीले भिज्यो हो लास्ट भिज्यो।
ए डेन्जर भिज्यो यार, आमा अमर सिंह हो, अमर सिंह
अब के गर्ने, अमरसिंह चोकबाट हामी ट्याक्क चाहिँ अगाडि गयौँ, रानी पौवामा यस्तो पानी पऱ्यो होइन, डेन्जरै भिजायो भनौँ।
को हो र यो साइकलको त देखिँदै देखिन्न यार।
यस्तो त गाह्रो भइसक्यो। र हामी चाहिँ अन्नपूर्ण अस्पतालदेखि हल्का अगाडि चाहिँ पुगिसक्यौँ। ल सही हो, सही हो, सही हो, एकदम राम्रो छ। पेट चाहिँ टिभी गर्छु ल। र यता चाहिँ हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्छ, यो रोडबाट जाने चाहिँ पोखरा विमानस्थल चाहिँ उता है। यता चाहिँ काठमाडौँ जाने हाइवे र त्यही बाटोबाट हामी तालचोकसम्मको यात्रामा निक्लिएका छौँ पोखरा पृथ्वी चोकबाट।